यस्तो यस्तो तान्दा।
अनि खुट्टा यस्तो बस्छ।
खुट्टा।
छिटो छिटो।
खुट्टा पल्टी कसरी?
छिटो बस्छ।
सानो भएको मिल्छ सानो भएर जस्तो होला, अलिक पछाडिपट्टि बस्छ।
जोडी बनाइदिएको छ।
ए, सरी।
यसले त बस्नु चाहिँ अप्ठ्यारो लागेको छ है यसले पनि।
अलिअलि।
पसिनाले के यस्तो भने।
खिच्नु त खिचेको है। अब यसो गर्ने, यहीँ ल्याइदिनु निधारमा घोप्टो।
ए ल, हस् हस्, अब नानीलाई लगाइदिन्छु अनि।
राम्रो रहेछ त। सानो सानो यसो गरेर।
खाले।
अनि काकालाई लगाइदिने ल। ल।
नगर बाबा, त्यसो गर्नु भने।
ल।
रातो नभए।
हस् त त्यो।
खै म यहाँ जमरा लगाएको छु।
मेरो नानीलाई यहाँ कति कति राखिदिएछु क्या, मेरो सानोलाई। ल ल।
मसँग।
ल खै नमस्ते, खै नमस्ते ओ। ल।
साँच्चै एउटा यसरी यसरी गर्नु पर्छ।
हस् हस्, ल पर हातले नगर अँ। ल ल ल भयो ल ल ढोक अँ ल छैन
ल।
मान्यो भने मेरो काम नानी ल।
त्यति राम्रो देखिरहेछ।
लगाइदिनु।
ल यता आउनु, तपाईँ लगाइदिनु।
अलिकति लगाएको जस्तो गर न।
ल, मेरो सानोलाई ज्ञानी हुनु है सानो है।
यसो गर, यसो यसो।
धेरै पढ्नु सानो।
ल, अलिकति आउनु। ज्ञानी हुनु, आफूभन्दा ठुलो मान्छेसँग राम्ररी बोल्नु, राम्रो पढ्नु है, गुड गर्ल हुनु।
ल सानो।
तौली राखिदियो भने पनि कराउँछ भनेर उता लगेको, खै म लिएर आउँछु।
हेल्छेछ।
तौली पनि मैले मेलकाएँ हौ।
आपाले त धेरै पैसा निकाल्नु भयो त लास्टमा।
सानोलाई कुन दिने यो दिनु ल।
ल ए तपाईँ दिनु।
ल।
अनि तिमी उठ छोरी, अनि हावा गर आपालाई।
माथि।
हावा उठेर उठेर हावा गर खुट्टा, तिम्रो खुट्टा जोड, जोइन गर खुट्टा।
ओके ल।
ल ल।
खै सानो, तिम्रो पनि यता ल्याऊ।
खोलेर राख्नु क्या यहाँ पुस्नु भने।
म त लु, यसो गरेँ ल छोरी, ल गुड गर्ल है।
अब म यति जान्छु।
ए मनी यति धेरै भयो। भिडियो अन गर।
ल, यस्तो गर्नु, कुकुले यस्तो गर्नु।
यसरी मम्मी हल्का बस्नु साह्रै भयो।
त्यहाँ फोटो चाहिँ खिचिरहेको छ।
मम्मी।
अनि तपाईँ
हल्का यसो यसो गर्नु न, छड्के भयो भने बस्नु न।
यसरी छड्के।
हात छोड, हात छोड छोरी।
यसरी नै छड्के छड्के गर्नु, यस्तो गरिराख्नु सानो।
टिक्का लगाउँछ नि।
दिक्क लागिरहेछ है, गर्मी भयो त्यही त।
टिक्का लगाउँछ।
टिका लगाउँछ।
टिका लगाएको मन
थोरै उसलाई लगाइदिएको जस्तो मात्रै गरिदिनु।
छोड्दैन।
त्यसो है, बिहान छुवाउनु मात्रै हुन्छ।
एकपल्ट मात्रै। लु लु।
ल।
लु, भयो अब।
त अरे।
सक्यो।
तिमी अघि गुड गर्ल हुनु भन्दाखेरि हस् भनेको होइन?
लु, तिमीलाई नै पहिले पैसा दिनु म।
कोकोलाई नमस्ते।
हाउवा गर, दुईटा हातले हाउवा कुकु, यसरी यसरी पनि गर्नुपर्छ हाउवा। ल, खुट्टा दिनु। अब यो मुसुक्क दक्षिणा पाउँदा मेरो छोरी पनि मुसुक्क मुस्कुराउँछ त। यो राख्ने हो यहाँ कपालमा। सानमायाले चाहिँ अब पिगी ब्याङ्कमा सेभ गरिहाल्ने अरे, त्यही भएर।
त्यो पिगी ब्याङ्क के भएको?
सानो बनाइदिनु नि त आपा।
अरे, सानो बनाएर लाउनु पर्थ्यो।
ल, पुसपुस गर्दै त्यहाँ।
बङ्गुरले पनि के लगाएर राख्छ र बन्चरोले फक्क हान्नु।
ल, पुसपुस गर्दै।
आयो। ल, पस्यो मियाङमा?
सकेन।
अनि तिमीलाई यो पिगी ब्याङ्क मन परेको होइन त?
यो पिगी ब्याङ्क।
ल, तिम्रो पिगी ब्याङ्क कस्तो छ यहाँ देखाइदेऊ त। पिगी ब्याङ्कको अनुहार देखाइदेऊ न।
देखाइदेऊ न पिगी ब्याङ्क।
कस्तो छ पिगी ब्याङ्कको फेस, यता देखाइदेऊ। ल, टिप टिप टिप। ल, यहाँ देखाऊ। वा, क्युट छ है, राम्रो छ।
भाउजू र दादा यहाँ बस्छ, त यता बस।
अब म त उठ्नु सक्दिनँ, यहीँ हो। मेरो पोजिसन यहीँ हो।
हुन्छ लु।
बिचरा निन्द्रा लागिसकेको छ नानी चाहिँ।
लु।
भाग्यमानी हुनु, जहिलेसुकै आमा बाँचिन्जेल राम्रो बुद्धि ज्ञानी हुनु, जहिलेसुकै अगाडि बढ्नु, शत्रुलाई पैता लाएर दाबेर हिँड्नु, जहिलेसुकै आफू अगाडि बढ्नु, चिताएको काम पुगोस्, कष्ट हरण होस् छोरा, राम्रो फलिफाप होस्।
सरप्राइजमा आउनुभएछ त ललिता दिदी भनेपछि।
गऱ्यो भने खानु।
हिजै भन्नुहुँदै थियो दुर्गाहरूले, मम्मीलाई जानु त भेट्नु भनेको।
नलागोस्, चोट नलागोस्, एकदम धेरै कमाउनु, बुद्धि ज्ञानी हुनु। यो त यसलाई त सिकाउनु पर्दैन के।
लु, अहिले चामल सकिन्छ, मलाई मात्रै हाल्नु।
मेरो बुहारीले चाहिँ अब के अरे, एउटा नातिनी एउटा नाति पाउनु।
ए, दुईटा पाइदिनु।
अनि के अरे, छिट्टै नै तरुनी भएर बस्नु, रोग नलागोस्, दोष नलागोस्, चोट नलागोस्, फलिफाप होस्, कहिले पनि नबाध्नु नजुध्नु।
सानो टाउको सिधा गर्न, फेरि एउटा टाउको हेर्नु नि त्यहाँ।
रोग नलागोस्, दोष नलागोस्, चोट नलागोस्, मेरो लक्ष्मी नातिनी राम्रो होस्, ज्ञानी हुनु, बुद्धि ज्ञानी हुनु ल। है सानो? ल।
आज हाम्रो नानीलाई कति राम्रो देख्छ, आज कति राम्रो देखिनु भएको।
लक्ष्मी हो नि त मेरो।
ल, हावा।
हेर्नु खुट्टा।
हावा कुकु भन।
भाग्यमानी हुनु ल।
जाऊ अब गएर।
है।
ल आऊ छोरी यता।
तिमीहरूलाई हावा गरेर आऊ। तिमीलाई हावा गरेर आऊ।
फुपूलाई पनि हावा हावा भन।
फुपूलाई पनि। ए, जमरा चाहिँ खाने।
तिमीलाई हावा गर।
भाग्यमानी मेरो छोरी।
खुट्टामा ढोग है।
यता फुपूलाई पनि हावा गरिदेऊ।
फुपूलाई चाहिँ हावा।
भाग्यमानी हुनु।
ल।
ल, यो पैसा।
भयो, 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 टिका झर्छ।
ए मम्मी।
हाम्रो ज्ञानी छोरा पो।
ओ मम्मी।
ल, भयो, भयो।
मम्मी।
भयो, ल।
खोइ, खुट्टी लाउनु न हो, ए, ठुलो
खुट्टी दिनु अरे।
खुट्टा दिइहाल्नु रे, एक लाख।
टिका झर्छ, ल, भयो, भयो।
कान्छा छोराले खुट्टा मागेको रहेछ।
यहाँ तिनजना सकिहाल्छ।
मेरो पुच्ची खानु।
दुर्गा दिदी।
यो खानु हुँदैन, खानु सक्दैन हामी।
अघि उहिले बाबाले मम्मीलाई आशीर्वाद दिएको थियो क्या। त्यो गीत छैन, स्पिकरमा गीत बजाउनु न, ड्याङ, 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 ड्याङ।
दसैँ आयो भन्ने।
ए, होस् अब। त भरे चाहिँ हाम्रो घरमा चाहिँ गीत, स्पिकरमा गीत आउँदैन। ए, हुन्छ।
होइन, यहाँ।
हर्षका दिनै लै लै, वर्षमा दिनमा लै लै, हर्षका दिनै लै लै, दसैँ तिहार खुसीले सारा भर्यो नि संसार।
हुनुहुन्छ।
मेरो आज त चस्मै लगाउनु पाइएको छैन त।
ल, अब कोठैभित्र लगाएर बस्दिनु त चस्मा।
मम्मी
निधारले।
तेरो त गेटअप त अलिक
सुधार्नु पर्यो।
कपाल पनि काट्नु पर्यो नि। कपाल के बाल्या?
ल, हस्। दिदी, ह्याप्पी दसैँ। मियाङमा यता हेर त, ह्याप्पी दसैँ भनिदेऊ न सानो। ओके, ह्याप्पी दसैँ नाइरा।
यता बस्नु, यता बस्नु।
त छोरू, I love you. Smile गर्देऊ, कस्तो राम्रो देखियो। फेरि त छोरू, स्माइल।
लु, म त छिटो पारा पो।
अझ छिटो नातिनीलाई अझ छिटो अरे।
अनि ढिलो बसेन।
जमरासँग।
कसले चाहिँ सेतो लगाइदिन्छ?
प्रगति होस्, उन्नति होस्, उन्नति प्रगति। अब मियाङमालाई
मियाङमाले यसो गर्नु।
धेरै पढ्नु, जागिरे हुनु है, धेरै लगाइदिनु।
उता हेर न, सिधा हेर न।
हाँस भन।
कुकुलाई हेर न सिधा।
हाँस भन मेरो नातिनी।
अनि के हुन्छ? आप्पाको त के भयो? के हुन्छ?
म त मियाङमालाई नै पहिले दिन्छु नि। ल हो, भाग्यमानी हुनु है, धेरै
कुकुलाई
भित्र गएर बाजेलाई नि हौवा गर, अनि त्यसपछि कुकुलाई नि हौवा गर ल।
बाजेलाई हवा गरेर।
हौवा बाजे भन्नु।
अनि कुन स्टाइलको हावा?
कोकुलाई पनि।
हुन्छ हुन्छ, पर्दैन। मान्नु पर्यो नि त नि। बुवाहरूले भनेको त मान्नु पर्यो भने के गर्नु?
आशीर्वाद टन्न दिनु, टिकटक राम्रो राम्रो बनाऊ, भाइरल हो टिकटकबाट भनौँ न, टिकटकबाटै पैसा कमा। ए मम्मी त हिपहप भएर टिका लगाइदिएको छ आज।
हुन्छ।
ड्युटीमै छस्? आशीर्वाद तपाईँ दिनु न, मामाले टिका लगाइदिनुहुन्छ। अलिक यसो अलिक अगाडि बसेर ल भन्नु त, अलिक अगाडि न।
के भन्छ हौ, दुर्गा भवानीको टिका लाएर चाहिँ राम्रो प्रगति भविष्य बनोस्। लाउँदै गर न। शत्रुहरू अगाडि परेको पनि निचे पछि सरोस्। आँखा लागेको पनि पक्कै फुटोस्।
हो।
ताकेको आँटेको पुरा होस्। राम्रो हुँदै जाओस् है प्रगति ल।
फली फुलोस् होइन।
भाइरल होला नि फेरि। शर्मिलाको भ्लग भाइरल होला नि।
त्यही त।
ठुलो कान्छाको फेरि बिहा पनि खानु
एउटा।
पछि छैन, छिटो छिटो होला।
यहाँ आऊ त, गाह्रो भयो।
लुलु काकी छिटो आशीर्वाद। मैले त खोइ लगाइसकेँ त टिका त।
आशीर्वाद।
42 सालको होइन,
फोटो पनि हेरेँ, भिडियो पनि हेरेँ ल।
मलाई त भन्नु भएन है।
सबैलाई यो टिका लाएर गङ्गा जस्तै बगोस्।
एकमुष्ट हो। यताबाट लाउन यहाँ आएन भने कसले?
आशीर्वाद दिनु राम्रो।
आशीर्वाद त अब मेरो मनमै छ है।
42 सालको टिका लाएर चाहिँ राम्रो होस् र स्वास्थ्य भएर जाओस्। अब हामी गर्नु त के सक्छ, स्वास्थ्य चाहिँ रह्यो भने त्यही खुसी। बुढी आइज।
हुन्छ।
दुःख सुख दिए भए पनि हुँदैन, दुःख सुख दिए भए पनि लामो बाँचिराख्नु सबैजना मिलेर।
त्यहाँ बस्नु ए
त्यही हो, यसपालि दसैँको शुभकामना त्यही हो नि। बाउलाई, बाउलाई, बाउलाई हौ।
होइन,
मामाको भोलि पनि सानो छैन, मेरो भान्जा पनि राम्रो होस्, चिताको ताकेको आँटेको पुरा होस्। यो 42 सालको टिका लाएर 81 साल पुगेको छैन, अब पुग्छ है।
झरेर टिका नातिमालाई पनि पहिला लगाइदिउँ है, सानो काकालाई।
हेर न त्यहाँ फेरि पाला मिचेको।
हतार भएको छ नि त नातिमा। ल रातो मात्रै भयो।
मेरो कान्छा भान्जालाई चाहिँ
धेरै धेरै काम गर्नुहोस् होइन।
तगडा होस्, अब चाहिँ पुरा कमाओस् है।
ल।
ल ल, के माने हुनुहोस्, घर थामेर खानु, मगर गोर्खा राई भन्दा पनि के गर्नु, राम्रै चल्छ, राम्रै चल्छ। नभए त बुङ्गै हो त त्यो।
हँ?
म्याङहरूलाई
ए
होइन।
हावा गर, हावा। यहाँ
कुकुलाई सबैको।